नमस्कार। कार्यक्रम रङ्गमञ्च हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म प्रवीण पुमाको। आदरणीय दर्शकवृन्द, यो रङ्गमञ्च कार्यक्रम आइटिभी र इन्डिजिनस टेलिभिजनको प्रस्तुति हो। यस कार्यक्रम प्रत्येक मङ्गलबार बेलुका 8:30 बजेदेखि 9 बजेसम्म प्रसारण हुन्छ। यस कार्यक्रममा प्रदर्शनकारी कला सम्बन्धीको विभिन्न विचारहरू, छलफलहरू, बहसहरू प्रस्तुत हुनेछ। यसै सालमा आज हामीले नाट्यकर्मी प्रतिना राईज्यूलाई निम्ताएका छौँ। प्रतिनाजी, यहाँलाई स्वागत छ।
Thank you दाइ, धेरै धेरै धन्यवाद।
अनि तपाईँ चाहिँ अब नाटकमा लाग्न थाल्नुभयो है?
हजुर दाइ।
किन लाग्नुभयो हो यति?
दाइ, किन लाग्यो भनेर चाहिँ खासमा मलाई पनि थाहा छैन। यो प्लान गरेर लागेको चिजै होइन, अनि अनप्लान्डमा आएको। अनि त्यही भएर मेरो पहिला चाहिँ यही गर्नको लागि चाहिँ म यो क्षेत्रमा जानुपर्छ भनेर सोचेर आएको चाहिँ होइन। अहिले चाहिँ आइसकेपछि चाहिँ बरु केही सोच्दैछु।
अच्छा, कसरी आउनुभयो त अनप्लानमा?
हजुर। खासमा मेरो चाहिँ त्यो संयोग भनौँ, संयोगले नै म यो क्षेत्रमा अथवा यो नाटकमा चाहिँ ठोकिन पुगेँ।
कसले ठोकायो?
अब यो लामो छ कहानी चाहिँ दाइ भनेर। म चाहिँ यस्तो गर्थेँ, पहिला चाहिँ मिडियामा पनि अलिअलि काम गर्थेँ, अनि सँगसँगै हाम्रो त्यो फेन्सी पसल थियो, अनि कपडाहरू, त्यही कपडा चाहिँ डेलिभरी गर्न आउँदाखेरि यहाँ गुरुकुलमा नाटक हुँदै रहेछ, स्कुल नाटक। अनि त्यहाँ देख्नुभयो उहाँ डिरेक्टर सुरज तमु सरले। अन्त यस्तो हेर्दाखेरि चाहिँ मलाई गुरुङ जस्तो देख्नुभएछ। उहाँहरूलाई एउटा गुरुङ क्यारेक्टर नै चाहिने भएकोले चाहिँ इन्ट्रेस्टेड छ कि भनेर मेरो छोरी निता, ऊ चाहिँ नाटकमै काम गरिराखेको थियो, अनि ऊ त्यो नाटकको पनि कलाकार थियो। अनि उसलाई सोधिसकेपछि चाहिँ उसले मलाई सोध्यो, अनि मलाई त्यति धेरै इन्ट्रेस्ट पनि होइन, तर एकचोटि why not try गरौँ न त भनेर चाहिँ आएको आएको आएकै भयो दाइ, आएको आएकै भयो।
आयो आएको आयो।
यतैतिर लत लाग्यो दाइ, यतैतिर भुल्यो।
के कुराले तपाईँलाई अल्झायो नाटकमा यसरी आएपछि?
सुरु सुरुमा चाहिँ यस्तो भयो, मैले खासमा बुझेको थिएन, धेरै चिजहरू बुझिनँ। रमाइलो लाग्यो, एक त एकदम ठुलो ग्रुपमा काम गर्ने, धेरै मान्छेहरूसँग भेटघाट हुने होइन, अनि त्यसमा पनि फरक फरक खालको मान्छे कि भनेको फरक फरक विचार भएको, फरक फरक स्वभाव भएको मान्छेहरूसँग भेट्दै गर्दा चाहिँ इन्ट्रेस्टिङ लाग्यो। अनि दुई तिनवटा प्ले चाहिँ मैले यत्तिकै रमाइलोको लागि नै गरेँ। त्यसपछि चाहिँ होइन भनेर जब बुझ्दै गएँ चाहिँ अनि चाहिँ यसलाई चाहिँ मैले करियरकै रूपमा अगाडि बढाउनु पर्ने रहेछ भनेर चाहिँ म कन्टिन्युसली अनि त्यहाँदेखि चाहिँ अलिक मिहिनेत गर्न थालेँ।
भन्ने योभन्दा अगाडि मेहनत गरिएन,
योभन्दा अगाडि भन्दा पनि मैले तिनवटा नाटक चाहिँ अब नढाँटी भन्नुपर्दा तिनवटा नाटक चाहिँ एकदमै
ठिकै छ भन्ने हिसाबले गरियो नि त।
ठिकै छ, ओके जाउँ न त, अब कन्टिन्यू आइराख्यो नि त। पहिलो प्ले गर्दा गर्दै मलाई सेकेन्ड प्लेको लागि चोरको सोरको लागि पनि अफर आयो, अनि एकदम सक्सेस भयो त्यो प्ले। अनि स्टेजमा सबैभन्दा रमाइलो अर्को कुरा भनेको चाहिँ नाटक गर्दाको रमाइलो अनुभव चाहिँ स्टेजमा भयो कि स्टेजमा चाहिँ त्यो स्टेजको भोकले चाहिँ मलाई तान्दै तान्दै लग्यो कि बाँध्दै बाँध्दै लग्यो। अनि त्यसरी पनि अल्झेँ होला दाइ।
कसरी, कस्तो भोक लाग्थ्यो त्यो बेला, कस्तो जौत लाग्थ्यो?
जस्तो कि स्टेज भनेको चाहिँ कस्तो चिज रहेछ भन्दाखेरि जो हामीले कल्पना गर्छौँ हाम्रो एउटा छुट्टै संसार होस् जहाँ चाहिँ म हुँ, अरू भए पनि मलाई उनीहरूसँग मतलब छैन, उनीहरूसँग मलाई सरोकार छैन, तर जहाँ म खुला रूपमा आफूले आफ्नो भावनाहरू व्यक्त गर्न सकौँ, बिना कुनै हिचकिचाहट, बिना कुनै लाज, बिना कुनै डर भन्ने हुन्छ नि, तर त्यो एउटा कल्पनाको संसार नै मैले स्टेज पाएँ कि। त्यसपछि चाहिँ गुलियोमा मौरी फुलमा मौरी भुले जस्तै म त्यतातिर भुलिँदै भुलिँदै गएँ दाइ।
त्यसो गर्दाखेरि आफूले सजिलै रूपमै आफ्नो व्यवसाय छोडेर यतातिर लाग्नुभयो, मनले मान्यो?
हजुर। होइन, म कस्तो थियो भन्दाखेरि त्योभन्दा अगाडि चाहिँ म त्यस्तो यही पेसामा कन्टिन्यू गर्छु, यही बन्छु भनेर त्यस्तो मैले प्लानै गरेको थिइनँ। धेरै चिजहरू गर्दै गएँ, धेरै पेसा व्यवसाय परिवर्तन पनि गर्दै गएँ, अनुभव बटुल्दै गएँ। अनि त्यस्तो मलाई उयो भएन। अब पछि गर्दै गएपछि चाहिँ यही नै हो मेरो बाटो भन्ने भयो।
जे बाटो पछि बाटो आफूले पछि उसलाई चाहिँ
हजुर हजुर, बाटो भन्दा पनि बाटो क्लियर त थिएन, धमिलो धमिलो थियो, तर पनि अब यता दायाँ बायाँ यसो कालो देख्न थालेँ नि त मैले। अनि अब थाहै नभएको बाटो हिँड्नुभन्दा त बरु धिरमिर धिरमिर हुँदै छामछाम छुमछुम गर्दै भए पनि यही बाटो हिँड्छु, लडे लड्छु भन्ने भयो। अनि त्यसपछि निरन्तर नै लाग्यो।
त्यसपछि निरन्तर लाग्नु भएन।
हजुर हजुर।
लाग्दाखेरि एकैचोटि मनले मान्यो कि धेरै सोच्नु भयो यो बाटो लाग्छु, थिएटर बाटो लाग्छु भनेर?
होइन, त्यो चाहिँ मलाई एउटा प्लेले चेन्ज गरायो दाइ। मैले त्यस्तो धेरै सोच्नु परेन। एउटा नाटक गरेँ, दमिनी वीर। मेरो टर्निङ पोइन्ट चाहिँ दमिनी वीर। स्टार्टिङ मेरो चोरको स्वर भयो। मेरो थिएटरमा टर्निङ पोइन्ट भनेको चाहिँ दमिनी वीर, राजन मुकारुङले लेख्नुभएको अनि इङ्गी होपोले डिरेक्सन गर्नुभएको थियो। त्यो प्लेको क्यारेक्टरले चाहिँ मलाई त्यति धेरै सोच्नै परेन कि, अटोमेटिक चेन्ज गराएको थियो।
त्यसले टर्निङ कसरी गरायो?
होइन, मैले कहिले पनि सोचेको थिइनँ कि म पनि के गर्न सक्छु। म त एकदम च्यालेन्ज लिन डराउने मान्छे, रिस्क लिन डराउने मान्छे हो नि त। भनेको त्योभन्दा अगाडि एकदम सजिलो सजिलो क्यारेक्टर आइरहेको थियो, मैले त्यति धेरै मिहिनेत गर्नु परेको थिएन। अनि ए नाटक यस्तै रहेछ नि भन्ने जस्तो पनि हुँदै थियो। अरूले मिहिनेत गरेको देख्दा चाहिँ होइन मिहिनेत पो गर्नुपर्छ कि म एकदम कन्फ्युजमा थिएँ। तर जब त्यहाँ आइसकेपछि त्यो क्यारेक्टरले मलाई यति गहिराइसम्म पुऱ्यायो कि त्यो हुन्छ नि, म अहिले सम्झिँदा पनि मलाई कस्तो डर लाग्छ कि दाइ, त्यो मेरो प्रोसेसै एकदम डेन्जर थियो त्यो बेला। भनेको सायद मलाई थाहा भएन, एक त मैले क्लासहरू कतैबाट लिइनँ होइन, मलाई कसैले अब यस्तो हो, यस्तो तरिकाले अगाडि जान सकिन्छ, यस्तो तरिकाले क्यारेक्टरहरू बिल्डअप गर्न सकिन्छ, प्रोसेस यो भन्ने पनि खासै अब म पनि खुलेर सोध्न चाहिनँ। उहाँहरूले भनेको चिज पनि मैले बुझिनँ नि त। अनि त्यही भएर मैले आफ्नो आफ्नै प्रोसेस राखेँ कि, अनि त्यो प्रोसेसै एकदम खतरनाक थियो मेरो लागि चाहिँ। अनि सायद त्यही हो।
कस्तो प्रोसेस भनेको त्यस्तो के कस्तो, जस्तै कसरी पस्नुभयो तपाईँ आफू चाहिँ?
होइन, लाइक क्यारेक्टरमा जाने प्रोसेसहरू। अब होइन, मैले आफूलाई धेरै रूपमा चेन्ज गर्नु पऱ्यो। एउटा त मैले के भन्दाखेरि मेन्टल्ली नै भनेको मेरो सोच्ने तरिका नै पुरै चेन्ज गर्नु पऱ्यो कि। म त एकदम चाइल्डिस मान्छे नि त, अनि क्यारेक्टर त त्यो क्यारेक्टर थिएन। अनि अब म कस्तो भन्दाखेरि नर्मल नर्मल क्यारेक्टर गरिराखेको मान्छे अब म कसरी गर्न सक्छु त त्यत्रो क्यारेक्टर, त्यत्रो ठुलो क्यारेक्टर, त्यत्रो च्यालेन्जिङ क्यारेक्टर छ होइन, एकैचोटि बुढी मान्छेको क्यारेक्टर आयो कि मलाई अब त्यसलाई मैले कसरी पोर्ट्रे गर्ने हो, आइडियै छैन कि मसँग। अनि मैले आफूले आफूलाई बिलिभ गराउनको लागि मैले धेरै हदसम्म जानु पर्यो। त्यसपछि चाहिँ त्यसको रिजल्ट चाहिँ राम्रो थियो दाइ।
जस्तै कसरी त्यो के गर्ने, के केसम्म गर्नुभयो त्यसको लागि?
हजुर, भनेको मैले आफ्नो जस्तो तरिकाले कुनै चिज सोच्दैछु भने अब त्यही चिजलाई चाहिँ त्यो एजको मान्छेले कसरी सोच्न सक्छ त भन्ने मेरो सुरु सुरुमा प्रोसेस हुँदै गयो। आफूले आफूलाई बिलिभ गराउन गाह्रो हुँदै, अब म यत्रो वर्षको मान्छे, म कसरी त्यत्रो वर्षको हुन सक्छु त, कसरी अब मैले त्यो प्लेलाई चाहिँ अब जस्टिस गर्न सक्छु त भन्ने दिमागमा आउन थालिसकेपछि चाहिँ मैले यो एजको मान्छेले चाहिँ यस्तो सोच्न सक्छ। अनि मेरो चाहिँ यस्तो भएछ कि अब म प्रोसेसमा जाँदा जाँदै मैले पनि अब एनी टाइम म पनि अलि त्यही एजको मान्छेले जस्तो सोच्न थालेछु कि हरेक चिजलाई एकदम गम्भीर रूपमा लिन थालेछु। करियर मात्रै नभएर चाहिँ म आफू व्यक्तिगत रूपमा पनि त्यसले चाहिँ मलाई चेन्ज गरायो,
फाइदा गरायो कि घाटा गरायो?
फाइदा चाहिँ गरायो।
फाइदा गरायो।
हजुर
यो प्रोसेसमा जानुको लागि नि होइन, तपाईँले काहीँ कतै सिक्नु भएको थियो कि अथवा कसैले सिकाएको थियो कि अथवा यो प्रोसेसमा जाने चाहिँ तपाईँको आफ्नो सेल्फ अभ्यास हो?
हजुर, मेरो सेल्फ अभ्यास हो दाइ। मैले योभन्दा अगाडि क्लास चाहिँ लिएको थिएन। भन्दा चाहिँ 2014मा एकचोटि मैले क्लास जोइन गरेको थिएँ, तर मेरो त्यति धेरै इन्ट्रेस्ट थिएन त्यो बेला एक्टिङमा। काठमाडौँ जब पहिलोचोटि आयो, के गर्ने त भन्दाखेरि केही थिएन आइडिया त। अनि यस्तो हेर्दाखेरि चाहिँ अब त्यो साप्ताहिक एकदम म पढ्थेँ त्यो बेलामा, साप्ताहिक पत्रिकामा चाहिँ एक्टिङको कोर्स क्लास स्टार्ट हुँदैछ भन्ने भयो। अनि मैले चाहिँ त्यही हेरेर गएको। अनि गएँ म, तर 3-4 दिनदेखि जानै सकिनँ कि, किन भन्दाखेरि म एकदम लजाउने स्वभावको मान्छे, अरूको अगाडि खुल्नै नसक्ने मान्छे। अनि हरेक दिन त्यहाँ हामीलाई फेरि गुरुले चाहिँ के गराउनुहुन्थ्यो भने ऐना अगाडि बसाएर नवरस पढाउनुहुन्थ्यो। अनि मलाई एकदम गाह्रो भयो कि म 3-4 दिनदेखि लाजैले म गइन सकिनँ। अनि त्यहाँपछि मैले यत्तिकै छोडेँ थिएँ। त्यो पछिको चाहिँ आफ्नो सेल्फ प्रोसेस हो, सेल्फ प्रोसेस।
सेल्फ प्रोसेसै हो है।
अनि मैले सिनियरहरूलाई पनि हेरिरहेको थिएँ नि त, उहाँहरूको पनि कस्तो प्रोसेस हुँदो रहेछ भनेर। जे होस् अगाडि एकदम लक्की म चाहिँ फेरि दाइ, किन भन्दाखेरि सुरुवातदेखि नै मैले एकदमै राम्रो राम्रो डिरेक्टर, राम्रो राम्रो आर्टिस्टसँग काम गर्न पाएँ, उहाँहरूसँग जे होस् टिममा रहेर। अनि उहाँहरूको कुराहरू चाहिँ मैले अब्जर्भ गरिरहेको थिएँ, सायद त्यसले पनि हेल्प गर्यो होला।
त्यो प्रोसेस यसरी जाँदाखेरि नि होइन, तपाईँले आफूले म यो तरिकाबाट जान्छु भन्ने जुन तरिकाले जुन जानुपर्छ भन्ने जुन सेल्फ अवेरनेस चाहिँ नि होइन, सेल्फ कन्सियस होइन,
हजुर हजुर हजुर।
तपाईँ कसै बाटोले भन्यो वा तपाईँ आफै अटोमेटिक आयो त्यो कन्सियस चाहिँ
त्यो चाहिँ मलाई जब प्रेसर हुन थाल्यो नि, मलाई त्यो कामप्रतिको प्रेसर हुन थाल्यो नि, अनि त्यसले चाहिँ मलाई अप्सन्सहरू अनि नयाँ नयाँ आइडियाहरू खोज्नको लागि हेल्प गर्यो कि के गरेर चाहिँ हुन्छ त, कसो गरेर चाहिँ हुनसक्छ त भन्ने चिज एक्सपेरिमेन्ट गर्दै गर्दै गएर नै हो त।
do or die होइन, कि गर कि मर,
Do or die, के गर्ने कि मर।
कति समयसम्म यसको यो दुविधामा बस्नु पर्नु हो?
त्यो त ठ्याक्क त्यो दमिनी भिर प्ले होइन, तर हरेक प्लेमै हुन्छ दाइ। यो चाहिँ मेरो पहिलो अनुभव चाहिँ दमिनी भिर, तर हरेक प्लेमा स्टोरी अनुसारको फरक फरक क्यारेक्टरहरू हुन्छ। त्यो क्यारेक्टर गर्दै गर्दाखेरि, बनाउँदै गर्दाखेरिको त्यही हो, फेरि फर्किरहन्छ, रिसाइकल भइरहन्छ कि त्यो एकचोटि गरेर सकिने त्यही प्रोसेसले फेरि अर्को क्यारेक्टरलाई हेल्प हुन्छ भन्ने नै हुँदैन। कहिलेकाहीँ मलाई आज यो प्रोसेसले काम गर्यो, भोलि अर्को क्यारेक्टर फेरि बिल्डअप गर्नको लागि मलाई त्यो प्रोसेस काम नलाग्न पनि सक्छ। एक्सपेरिमेन्ट नै हो दाइ।
त्यो एक्सपेरिमेन्ट पनि त त्यो प्रोसेस जुन छ, क्यारेक्टर बिल्डिङ प्रोसेस जुन छ नि होइन, भनेपछि त तपाईँको भनाइअनुसार त कुनै एउटा विधिले मात्रै काम नगरे
हजुर हजुर, भनेको एउटा विधिले मात्रै, मेरो फेरि मान्छेको आफ्नो हुन्छ, मलाई चाहिँ एउटै प्रोसेसले काम गर्दैन, किनकि मलाई एक तरिकाले त्यो क्यारेक्टरसँग नजिक बनाउँछ कुनै कुराले भने भोलिको दिनमा त्यो क्यारेक्टर भन्दा त्यो क्यारेक्टर र म धेरै टाढाको चिज हो नि त, त्यही प्रोसेसले फेरि त्यो क्यारेक्टरसँग मलाई नजिक बनाउँछ भन्ने नै सकिँदैन। अर्को वे खोज्नुपर्ने हुन्छ, फेरि अर्को बाटो फेर्नुपर्ने हुन्छ।
अर्को बाटो फेरि खोज्नु, कुन बाटो हो थाहा छैन,
कुन बाटो चाहिँ थाहा छैन भन्दाखेरि बाटो त गिभ अप गर्ने बाटो चाहिँ थाहा छैन दाइ, खोज्ने नै हो, खोजेको खोजेकै गर्ने हो।
बाटो त खोज्ने हो तर कुन बाटो खोजेको खोजेको।
यदि गिभ अप गर्ने बाटो थाहा हुन्थ्यो भने चाहिँ सायद सरेन्डर हात उठाएर अहिले म यत्तिकै बसिरहन्थ्यो होला।
यसो तपाईँ पात्रमा चाहिँ त्यसरी क्यारेक्टर बिल्डअप गर्नुहुन्छ होइन, त्यसले त प्रदर्शन भइसकेपछि पछिसम्म पनि गिजाइरहन्छ कि गिजाउँदैन,
हजुर, त्यो चाहिँ एकदमै दिन्छ दाइ।
दुःख दिइरहन्छ या दिँदैन?
त्यो चाहिँ किन भन्दाखेरि एउटा प्ले गर्नको लागि मिनिमम 1 महिना लाग्छ रिहर्सल। 1 महिना भनेको एकदम कम टाइम, नत्र 45 डेज 40 डेज मिनिमम पनि लाग्छ। अनि त्यो टाइमसम्म हामीले गरेको प्रोसेस, अब हामीले त के गर्छौँ भने त्यो क्यारेक्टर यतिसम्म डिप जान्छौँ कि त्यो क्यारेक्टरले के खान्छ, कसरी खान्छ, कसरी सुत्छ, कसरी सोच्छ होला, आफूलाई बिर्सेर चाहिँ त्यो क्यारेक्टर बाँचिराखेको हुन्छ नि त त्यत्रो दिनसम्म। अनि सो हुन्छ 1 महिना 40 डेज भनेको लगभग हामी 3-4 महिना एउटा क्यारेक्टरमा आफूलाई बिर्सेर त्यो क्यारेक्टरमा गएको हुन्छौँ कि। खासमा त आफूलाई बिर्सिनु त नहुने हो, तर पनि हामी कहिलेकाहीँ अब आफू अनेस्ट हुनु खोज्दाखेरि कहिलेकाहीँ आफूले आफूलाई पनि बिर्सिन्छौँ काममा अनेस्ट हुनु खोज्दाखेरि। अनि त्यसले चाहिँ एकदमै प्रभाव पारिराखेको हुन्छ। सो डेली रुटिनमा पनि अनि हामीले बोल्ने तरिकामा हाम्रो नर्मल बिहेभियर नै चेन्ज गरिदिइराखेको हुन्छ।
त्यो थाहा हुन्छ आफूलाई कि थाहा हुँदैन? नर्मल बिहेभियर परिवर्तनमा
त्यो त थाहा हुँदैन तर कुनै कुनै बेला चाहिँ झस्किन्छ, झस्काउँछ।
है, म त होइन, त्यही कारणले गर्दाखेरि परिवारमा द्वन्द्व
हजुर हजुर। एउटा यस्तो चाहिँ भएछ दाइ मेरो एक्सपिरियन्समा, जस्तो कि कुनै क्यारेक्टर एकदम रिसाइरहने, एकदम रिसाउने, गाली गरिरहने क्यारेक्टर मैले प्ले गरिराखेको छु भने चाहिँ मलाई चाहिँ यस्तो हुन्छ कि मेन्टली रूपमा म साँच्चीकै म एकदम कस्तो हुन्छ भने त्यो के भन्छ त्यसलाई, एकदम आक्रोशवाला के, हरेक चिजमा आक्रोश पोखिरहने अनि झनक झनक रिसाइरहने अनि चित्त बुझेन भने पनि चाँडो रियाक्ट गरिहाल्नु पर्ने त्यस्तो चिजहरू चाहिँ हुन्छ मलाई। मलाई मात्रै होइन, धेरैलाई त्यो चाहिँ अब देखि उहाँहरूले पनि भन्नुहुन्छ।
पछिसम्म हुन्छ कि कुनै समय केही समय नर्मल हुन्छ?
होइन, फेरि अब त्यही अब जबसम्म आफूले आफूलाई थाहा हुँदैन होइन, भनेको जबसम्म यसले चाहिँ मलाई असर गरिरहेछ भनेर थाहा हुन्छ नि, तब आफै कन्ट्रोल गर्दै गएपछि चाहिँ फेरि नर्मल नै हुन्छ कि त फेरि अब अर्को काम गर्दा गर्दै फेरि त्यो बिर्सी नै हालिन्छ।
कसरी थाहा चाहिँ पाउने यसले मलाई असर गरिरहेछ, यो पात्रले मलाई असर गरिरहेछ भनेर चाहिँ
होइन, कहिलेकाहीँ रियलाइजेसन हुन्छ नि दाइ, कहिलेकाहीँ एक्लै बसेर सोच्दाखेरि नहुनु पर्ने थियो, किन म यति सानो सानो चिजमा पनि यति धेरै रियाक्ट गरिरहेको छु किन भन्ने हुन्छ कि क्वेसन आफैलाई रियलाइजेसन हुन्छ।
रियलाइजेसन गर्दा
हजुर, त्यही भएर।
यसरी गर्दाखेरि नि होइन, यो पात्रको पार्टहरूले तपाईँ यसरी जुन अब रियाक्ट दिन्छ, दुःख दिन्छ होइन, यो कसरी फेरि फर्किने त फेरि आफ्नो जीवनमा, अथवा तपाईँ चाहिँ कसरी फर्किनुहुन्छ?
हजुर हजुर
पात्रबाट जीवनबाट पात्रमा जानुहुन्छ, 2 महिना 3 महिना काम गर्नुहुन्छ होइन, त्यस पछाडि फेरि तपाईँको जीवन व्यक्तिगत जीवन त छ नि त, होइन, पारिवारिक जीवन छ।
हजुर। यस्तो हुन्छ दाइ, एक टाइम पुगेपछि फेरि सकेपछि होइन मेरो आफ्नो व्यक्तिगत जीवन पनि छ है भन्ने हुन्छ नि त निक्लिसकेपछि त।
त्यसपछि अनि फर्किन्छ।
हजुर हजुर। अब काहीँ न काहीँ त त्यो छोड्दैन नि दाइ, काहीँ न काहीँ त हानिराखेकै हुन्छ। तर पनि अब आर्टिस्टसँग एउटा कन्ट्रोल गर्ने एउटा पावर हुन्छ कि, अनि हरेक कुनै चिजलाई ब्यालेन्स गर्ने पावर हुन्छ कि, त्यो चाहिँ कामले नै उनीहरूलाई सिकाएको हुन्छ नि दाइ, त्यही चिज हो।
तर त्यो जुन पावर हुन्छ होइन, कन्ट्रोल गर्ने पावर हुन्छ, यसरी दुर्घटना चाहिँ कतिको हुन्छ?
हजुर
काम सकिसकेपछि पनि त्यसले चाहिँ त्यो पात्रलाई दुःख दिएर समाजमा साथीमा होइन, समुदाय र घर परिवारमा होइन दुःख कतिको दिन्छ, मिसअन्डरस्ट्यान्डिङ कतिको बनाउँछ?
हजुर हजुर।
अघि तपाईँले भने जस्तो कतिमा रियाक्ट हुने, कतिमा चाहिने भने रियाक्ट हुने, कतिमा नचाहिने भने रियाक्ट हुने, कतिमा रियाक्ट गर्नुपर्ने ठाउँमा चुपचाप बसिदिनु पर्ने होइन, त्यस्तो पनि हुन्छ होला होइन,
त्यो हजुर हजुर, चुपचाप बसिदिनु पर्ने। हजुर हुन्छ त्यो त। अनि त्यो भने नि मैले सबै चिज चाहिँ जब रियलाइजेसन हुन्छ अनि त्यो चिज ठिक हुँदै जान्छ।
नत्र त्यस्तै।
धेरै आर्टिस्टहरू हुनुहुन्छ कि थिएटरमा जो मेथड एक्टरहरू हुनुहुन्छ, एकदम मेथड एक्टिङ गर्नुहुन्छ। उहाँहरू धेरैजना अब होइन क्यारेक्टरमा डुब्नु एउटा पाटो भयो, अर्को काम एक पाटो भयो, अर्को आफ्नो लाइफ एक पाटो छ भनेर उहाँहरू कोही ब्यालेन्स गर्नुहुन्छ होइन। तर कोही यस्तो पनि हुन्छ कि आफ्नै लाइफ बिर्सेर क्यारेक्टर मात्रै बाँचिरहने हुन्छ कि, उहाँहरूलाई चाहिँ सबैभन्दा धेरै असर पार्ने हो, एकदमै धेरै। उहाँहरूलाई चाहिँ एकदम लङ टर्मसम्म हानिरहन्छ त्यो चिजहरूले चाहिँ।
कति छन् त्यस्ता मानिसहरू छन् हाम्रो नेपालमा पनि क्यारेक्टरमै बाँचिरहने?
हुनुहुन्छ सायद उहाँ एकदमै हुनुहुन्छ, तर उहाँहरू के चिजले अगाडि आउन सक्नु भएको छैन होइन। यति धेरै राम्रो राम्रो एक्टरहरू हुनुहुन्छ, सायद म टाइम आउँछ होला बिस्तारै, उहाँहरू पनि एक दिन आउनुहुन्छ, तर हुनुहुन्छ दाइ।
के भन्ने त उहाँहरूलाई कसरी रियल लाइफमा फर्काउने त तपाईँको अनुभवले?
होइन, फर्किनुहुन्छ। जस्तो कि अब एउटा प्रोजेक्ट गऱ्यो, फेरि अर्को प्रोजेक्टमा जाँदाखेरि अनि जस्तो कि टाइम ग्याप लिनुहुन्छ उहाँहरूले।
अनि धेरै जसो त मेडिटेसन गर्न पनि जानुहुन्छ। अनि जस्तो कि अहिले हिलिङहरू धेरै छ कि यस्तो अहिले अप्सन्सहरू चाहिँ, अनि उहाँहरूले त्यो अप्सन्स पनि चुज गर्नुहुन्छ धेरै आर्टिस्टहरूले चाहिँ।
यसरी पात्रमा त्यसरी डुबिन्छ होइन, डुब्दा र नडुब्दामा चाहिँ के फरक हुँदो रहेछ?
हजुर, डुब्दा र नडुब्दामा फरक।
तपाईँले त्योभन्दा पहिला अगाडि गरिएको नाटक र पछाडि गरिएको नाटकहरूमा जो एउटामा सामान्य तरिकाले गरियो, अर्कोमा चाहिँ पात्रमा डुबेर गरियो, आफूलाई के अनुभव हुँदो रहेछ, के फरक हुँदो रहेछ?
हजुर, यस्तो हुँदो रहेछ। अगाडि अब जति पनि मैले नबुझेर गरेँ त्यो मनोरञ्जनको लागि मात्रै गरेँ, तर पछाडि जति पनि बुझेर गरेँ मैले चाहिँ जीवनलाई चाहिँ एकदम नजिकबाट भनेको जीवनको हरेक चिजलाई, जस्तो कि मैले यो एजमा छु भने मैले 70-80 एजको अवस्थालाई पनि एकदम नजिकबाट गहिराइमा अनुभव गरेँ। मृत्युलाई पनि हामी नजिकबाट अनुभव गर्छौँ कि स्टेजमा पुगेपछि दाइ जन्मिसकेर हामी यत्रो भयौँ, फेरि जन्मलाई पनि हामी अनुभव गऱ्यौँ क्या। भनेको मैले चाहिँ एकदम धेरै अनुभव गरेँ कि।
मनोवैज्ञानिक रूपमा यसरी असर गर्यो होइन, तर अब बाँकी अरू चाहिँ
हजुर,
खास गर्नुपर्ने चाहिँ कसरी हो तपाईँको आफ्नो विचारमा चाहिँ?
सायद त्यो मलाई थाहा भएको भए म त्यही तरिका अपनाउँथेँ होला दाइ, मलाई पनि थाहा छैन, यसरी नै गर्नुपर्छ भन्ने नै थाहा छैन,
तर गर्नु चाहिँ पर्यो।
गर्नु चाहिँ पर्यो। हजुर।
अब त्यो पात्रमा डुब्छन् झन् तपाईँले जान्नुहुन्छ नि, डुब्नुहुन्छ नि प्रायः है होइन, टेक्स्टलाई सर एकचोटि पढेर गर्नुहुन्छ कि त्यसको थिमलाई बुझेर गर्नुहुन्छ कि कसैले यस्तो हुन है भनेर गर्नुहुन्छ?
हजुर,
कसरी तपाईँ चाहिँ त्यसरी डुब्नुहुन्छ
म मेरो आफ्नो पर्सनल सुरुमा त अब स्टोरी बुझ्नै पर्यो, अनि बुझिसकेपछि त्यसको थिम के हो त, भाव के हो त, अनि त्यही अनुसार गर्ने हो त।
पर्सनको? थिम बुझ्दाखेरि संवाद चाहिँ ब्यालेन्स हुन्छ वा संवाद एकातिर थिम एकातिर हुन्छ, कस्तो हुन्छ? त्यस्तो भएको अनुभव छ कतै?
जस्तो स्क्रिप्ट लेख्नुहुन्छ उहाँहरूले, तर कहिलेकाहीँ लेखाइ र गराइमा फरक हुन्छ।
र गराइमा को मैले यही भन्नु खोजेको हो,
अनि हजुर, त्यो भएको हुनाले कहिलेकाहीँ लेखिएको चिज चाहिँ गर्ने चिजभन्दा अलिक बाहिर गइराखेको पनि हुन्छ, आउट अफ ट्र्याक। कहिलेकाहीँ लेखिएको भन्दा बाहिर हामी आउट अफ ट्र्याक पनि गइरहेको हुन्छौँ, तर त्यो चिजलाई सबैलाई ब्यालेन्स गर्ने डिरेक्टर हुन्छ नि त, अनि उहाँले गर्नुहुन्छ।
आफूलाई त्यस्तो फिल हुन्छ म ट्र्याक बाहिर र ट्र्याकभित्र छु भन्ने थाहा हुन्छ स्वयं कलाकारलाई?
थाहा हुन्छ दाइ, थाहा चाहिँ हुन्छ, तर कहिलेकाहीँ क्यारेक्टर हाबी भइदिँदाखेरि चाहिँ थाहा हुँदैन दाइ। कहिलेकाहीँ मेरो सिमाना चाहिँ यति नै हो, मेरो सीमा बाउन्ड्री चाहिँ यति नै हो भन्ने नै थाहा हुँदैन कि, थाहा हुँदैन।
थाहा हुँदैन, जोसमा इमोसनमा
त्यो चाहिँ अब त्यो सबै कन्ट्रोल गर्ने चाहिँ डिरेक्टर नै हो।
जान्छ है।
हजुर।
त्यस्तो कहिलेकाहीँ आफूले अरूलाई डोमिनेट गरेको, पात्रलाई डोमिनेट गरेको वा कुनै पात्रले आफूलाई डोमिनेट गरेको पनि अनुभव छ? अननोइङली, जानेर होइन, अननोइङली पात्रमा डुब्दाखेरि।
त्यो चाहिँ छ। अब किनकि मेरो क्यारेक्टर अहिलेसम्म गरेको क्यारेक्टरहरू प्राय अरूलाई डोमिनेट गर्ने नै क्यारेक्टर गरिरहेको हुन्छु होइन।
तर तपाईँ आफू त के अरे बोल्दैखेरि पनि सानो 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 स्वरमा बोल्नुहुन्छ होइन, तर पात्रले चाहिँ कसरी डोमिनेट गर्दो रहेछ?
हजुर हजुर हजुर, होइन, जस्तो कि क्यारेक्टरै अब त्यस्तो खालको हुन्छ नि त, अनि अरूलाई डोमिनेट गर्ने टाइपको। अनि कहिलेकाहीँ अब यस्तो पनि हुन्छ कि अब क्या जब नाटक बन्नुभन्दा अगाडि सबै डिरेक्टरले हेरिराखेको हुन्छ भने नाटक सुरु भइसकेपछि स्टेजमा गइसकेपछि एक्टर आफैले हेरिरहेको हुन्छ कि। कहिलेकाहीँ आफ क्यारेक्टरमा जाँदै गर्दाखेरि चाहिँ अब त्यो बहकिएर कहिलेकाहीँ अब म डोमिनेट गर्नुपर्ने क्यारेक्टर छ भने उल्टै मलाई डोमिनेट पनि गरिरहेको हुन्छ क्या, त्यो चाहिँ बहकिएर।
भएकै भयो त्यहाँ, किन त्यहाँ त त्यो कसैले कन्ट्रोल गर्ने छैन।
तर त्यो ब्यालेन्स होइन, तर त्यो आर्टिस्टमा खुबी भनेको त्यही चिज हो कि दाइ, सबैभन्दा राम्रो चाहिँ ब्यालेन्स गर्छ, जस ब्यालेन्स गर्न सकिन्छ त्यहाँभित्र इम्प्रोभाइजेसन।
तपाईँको आफ्नो अभिनयको जुन विधि पात्रमा पात्र बिल्डिङ गर्ने जुन विधि जुन अपनाउनु भयो होइन, त्यो विधि चाहिँ तपाईँले अरूबाट सिकेकोसँग कतिको मेल खान्छ कि सिक्नु भएन पछि?
हजुर। मैले सिकिनँ दाइ, म सिकिनँ।
त्यसपछि सिक्नु भएन, तर अहिले सिकाउनुहुन्छ,
क्लास सिकाउँदिनँ, सिकाउन पनि सिकाउँदिनँ, काम मात्रै गरिरहेको छु।
काम मात्रै गर्नुहुन्छ है।
हजुर, सिक्ने म आफै सिक्दैछु। जस्तो कि सिक्नको लागि कुनै क्लासै जानुपर्छ जस्तो लागेन मलाई। चाहिँ कामले नै धेरै चिज चाहिँ सिकाउँदो रहेछ, अनुभवले। अनि कुनै टाइम मिल्यो भने मलाई मन छ वर्कसप पनि लिने। कति टेक्निकल कुराहरू चाहिँ थाहा हुँदैन रहेछ क्या हामीलाई।
काम गर्नु भनेको एउटा सिक्नु पनि पाटो हो, हुन त कि मैले गलत बुझेँ?
हजुर हजुर, होइन हो दाइ, काम गर्नु भनेकै सिक्नु। हामी कहिले सिकेरै सक्दैनौँ नि, एक्टिङ पढेर सक्छौँ त सक्दै सक्दैनौँ नि।
सक्दैन है।
जति जति काम गर्यो उति अझ सिकिन्छ, फेरि अर्को काम गर्यो त्यहाँबाट अर्कै चिज सिकिन्छ, सिकेरै सकिँदैन। र एक्टिङ भनेको सिकेर सिकिने सकिने चिज पनि होइन होला मेरो बुझाइमा, अहिलेसम्मको एक्सपिरियन्समा। अब मैले त्यस्तो लामो एक्सपिरियन्स त बटुलेको छैन, तर पनि अहिले जति गरिरहेको छु
जति गर्नुभएको छ आफू सन्तुष्ट हुनुहुन्छ र बाटोलाई पनि अब यसलाई निरन्तरता दिनुहुन्छ कि बिचमा छुटाएर छुटाउनुहुन्छ?
सिकाइ। हजुर हजुर, होइन दाइ, निरन्तरता नै अब जान्छु।
तर यो बाटो छोडेर पनि अर्को व्यवसायतिर पनि लाग्ने धेरैको घटनाहरू छ।
हजुर, अहिलेसम्म त्यो के भन्छ सोच चाहिँ छैन। अब पछि के भइहालेछ भने त्यो म भन्न सक्दिनँ, तर मेरो आफ्नो पर्सनली चाहिँ त्यो योजना नै छैन।
अब के छ तपाईँको अन्तिम यस सम्बन्धी चाहिँ योजना अथवा इच्छा?
त्यस्तो मैले योजना पनि बनाएको छैन, काम गर्ने मात्रै।
योजना,
त्यति धेरै फेरि योजना अपेक्षा बनायो भने पनि भरे पुरा नहुँदाखेरि गाह्रो हुन्छ नि त।
अपेक्षा,
अनि त्यो भएर मैले त्यस्तो
अपेक्षा छैन, काम गर्दै जाने देखा जाएगा।
देखा जाएगा। हजुर
प्रतिनाजी, हामी कार्यक्रमको अन्तिममा छौँ।
हजुर,
तपाईँको कार्यक्रम महत्त्वपूर्ण कुरा हामी सुन्छौँ अनि हामी छुट्छौँ। हस्, धन्यवाद।
thank you so much.
हस्। आदरणीय दर्शकवृन्द, तपाईँले अहिले हेर्दै हुनुहुन्थ्यो कार्यक्रम रङ्गमञ्च। यो रङ्गमञ्च कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? यो कार्यक्रम सम्बन्धी कुनै सुझाव सल्लाह भए हामीलाई सम्पर्क गर्नुहोला। अहिलेलाई भने म लगायत मेरो सम्पूर्ण टिम तपाईँहरूसँग बिदा हुन चाहन्छु। नमस्ते।